दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र यति बेला हामीसँग दुईजना पीडितहरू हुनुहुन्छ। विशेष गरी केही दिन अगाडि भक्तपुरमा एउटा छुराकाण्ड भयो, त्यसमा एकजना व्यक्ति सख्त घाइते छन्। कसरी यो घटना घट्यो, के हो यसको वास्तविकता भन्ने विषयमा थोरै कुराकानी लिएर तपाईँहरूमाझ आएको छु। यति बेला यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्ते।
हजुरको परिचय बताइदिनुहोस् न, नाम बताइदिनुहोस् न।
रिया शिवभक्ति।
हजुरको नाम के हो?
मेरो अब माइतीको नागरिकता छ, म श्रेष्ठ हो, बुद्धमाया श्रेष्ठ।
हजुर। ए हजुर,
बुद्धमाया श्रेष्ठ, पाँचथाई नगरपालिका वार्ड नम्बर 5 मा बस्ने हो, केराबारी हो ठेगाना।
हजुर। अब यति बेला तपाईँको छोरा नि होइन प्रकाश, अब यति बेला तपाईँको छोरामाथि जुन किसिमको आक्रमण भयो, यो बारेमा के थाहा छ तपाईँलाई? कसरी भयो, केही थाहा छ तपाईँलाई यो बारेमा?
अब थाहा छैन भन्दाखेरि नि अब त्यहीँ बस्ने साथीहरूले अलिअलि उ गर्दाखेरि यस्तो यस्तो घटना भएको भनेर भन्छन्।
के रहेछ यो, अलिकति बताइदिनुहोस् न।
यो घटना अब त्यही केटीहरूले गर्दाखेरि अब केटीहरू पहिला केटाहरूसँग झगडा भएको, अब बस्ने ठाउँ आफ्नो छोराहरू बस्ने ठाउँमा आएर गेट घचघच आएछ। अनि त्यहाँबाट गेट खोल्न जाँदाखेरि बोल्नु छैन, चाल्नु छैन, छुरी प्रहार भएछ छोरामाथि। छोरा होइन हजुर, होइन होइन, अर्कै केटा मान्छेहरूसँग झगडा भएर त्यस्तो गेटभित्र आएर अब यो कम्पनीभित्र लुक्यो होला भनेर आएर लुक्यो भनेर उ गरेर गेट घोच्नु जाँदाखेरि छोराले गेट खोलिदिएछन्।
तपाईँको छोराहरूसँगको झगडा चाहिँ होइन? हजुर
त्यहाँबाट बोल्नु ओर्नु केही छैन, छुरी प्रहार भएछ। अनि यो सबै आ*न्द्रा भुँडी मिसिएर एउटा केही पनि छैन, बाँच्दैन भनेर 10:30 बजे राति फोन गरेको थियो।
हजुर
अब आफू आउनु सकिएन, आउनु नसकेर कारणले गर्दाखेरि यहाँ छोरीलाई, छोरी भाइहरू त दुइटै मरिसक्यो नि रे, तँ जाऊ, म आउनु सकिएन भनेर छोरीलाई मैले कल गरिदिएँ। छोरी अनि ट्याक्सी रिजर्भ गरेर जाँदाखेरि छोराहरू दुइटै एउटा बेहोस बेहोस हिँड्दा केही छैनन् रे, छोरो चाहिँ अलिअलि बोल्नु सक्ने।
हजुर।
अनि त्यही हुनाले अब ऊ रुँदै फोन गर्छन्, भाइहरू त बाँच्दैन भनेर। मैले फोन गरेर बिहानसम्म मलाई पर्खी है छोरी, पर्खी है, भाइसँग कुरा गर है, कान्छालाई पनि भन्नु माइलालाई पनि भन्नु भने माइलाको इन्टु चिन्टु छैन। म त रातभरि रोएर बसेँ। अब कान्छालाई सम्झेँ, माइलालाई सम्झेँ, अब आँखा वरिपरि घुम्छ। त्यही हुनाले अनि बिहान 5 बजे उठेर आएँ। 1 घन्टा हिँड्नुपर्छ आफ्नो घरबाट रोड आउनलाई। अनि त्यही हुनाले अनि बिहान 5 बजे आयो। 5 बजे आएपछि 9 बजीतिर आइपुग्यौँ। पानी परेको थियो, गाडी चल्नु सकिँदैन, गाडी बाटो अप्ठ्यारो छ। त्यही हुनाले 9 बजे आइपुगेँ। 9 बजे आउँदाखेरि कान्छा छोराले चाहिँ भेट्नु पाएँ, हेर्ने, माइलालाई हेर्नु पाइएन।
अहिले हेर्नु भएको छ कि छैन माइला छोरालाई?
अहिले बोल्छन्।
बोल्नुहुन्छ उहाँ? के भन्छ उहाँले?
अब कहाँ के भन्नु, हिजो पनि घर पुग्यो मम्मी भनेर भने, म घर पुग्नुलाई छोरा चिन्ता नगर, तिमीलाई राम्रैसँग विषय हुन्छ, चिन्ता नगर, म घर गएर आउँछु है छोरो भने, ल मम्मी ल भनेर फोन राखिदिएँ। बोल्छन् अहिले त।
हजुर। जस्तो कि अब गाउँबाट आमा बुवालाई पाल्नको निम्ति, परिवार पाल्नको निम्ति सहरमा कमाउन आएको छोरो, सहरमा आफूले गर्दै नगरेको गल्ती अरू कसैले छुरा हान्ने आज यो अवस्था छ। यो हुँदै गर्दा उहाँको यो घटनाले परिवारमा कस्तो असर परेको छ अहिले? मानसिकतामा अब के छ अहिलेको अवस्था?
अब त के हुनु, मेरो अब दुईवटा नाति छन्, बुहारी छन्, नाति सानो सानै छ, काम गर्नु अवस्था छैन। अब त्यस्तो बच्चा छोडेर कहाँ काममा जानु, बुहारीले काम गर्नु सक्दैन भन्ने। अब छोराले पालिराखेको थियो, अब नाति दुईवटा बुहारीलाई पालिराखेको थियो, मलाई राम्रै थियो। कान्छा छोरा आफूसँगै छ, कान्छा छोराले आफूलाई अलिअलि कमाएर दिन्थे, खानु पाइन्थ्यो भन्ने। अनि साह्रै मलाई चित्त, अब छोराहरू कमाएर दिने छोराहरू यस्तो भएपछि मलाई कसले पाल्छ, कसलाई कसले खान दिन्छ, आफू काम गर्नु सक्दैन, बाउ पनि त्यस्तै अवस्था भइसक्यो भन्छु। मनमा मन कुरा खेलिरहन्छ, गर्नु सकिँदैन। अब के गर्ने, त्यो तार्नु कसरी पुर्याउनु, अब खाना पनि दिँदैन, कसले दिन्छ भन्ठान्छु। कमाउने अलिअलि कमाएर दिने छोराछोरी त्यस्तो भएपछि साह्रै चित्त दुख्दो रहेछ सर।
बुवा आमालाई कमाएर दिनुपर्ने छोराछोरी, छोरा आज आफै अस्पतालमा असहाय भएर लड्न पर्दा पक्कै पनि परिवारलाई पीडा त छ। बुवा के भन्नुहुन्छ यो बारेमा चाहिँ?
बुवालाई त के भन्नु, बुवाको पनि अलिकति यो दिमागले अलि काम दिँदैन।
6 महिना उ गरेर बिरामी भएर उपचार गरेर उ गरेर राखेको। त्यतिखेर पनि मलाई आपत्तै पऱ्यो। छोरछोरी सानै थिए, दुईवटा छोरीको बिहे भइसकेको छन्। यो छोराहरू सानो सानै थियो। आफूले हरेक थोक गरेर हरेक यस्तै गरेर उ गरेर ज्याला पानी गरेर राखेको अलिअलि पनि। त्यही बाउलाई उपचार गर्दा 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 सकिएर अनि अहिले लास्टै भइसक्यो, लास्टै। अनि यसो बिहान गए बेलुका खाने, त्यही ज्याला हो। आफ्नो जग्गा छैन धेरै, एउटा घर बनाएर सानोतिनो घर छ। अनि त्यो घरमा अनि धेरै जग्गा छैन, एक रोपनी जग्गा छ। त्यो पनि बाखाबारी हो, सम्म ठाउँमा छैन। त्यही हुनाले धेरै दुःख लाग्यो कि अब त्यो।
हजुर, तपाईँ रिया होइन, तपाईँको श्रीमान नि होइन घाइते। अब कसरी उपचार भइरहेछ अहिले, कसरी उपचार गराइराख्नु भएको छ आफ्नो श्रीमानको? परिवारको अवस्थाको बारेमा आमाले बताइहाल्नुभयो, जम्मा एक रोपनी जग्गा छ आफ्नो सम्पत्तिको नाममा। अब कमाउनको निम्ति आएको छोरा, उहाँहरूको छोरा तपाईँको श्रीमानको आज यो अभिगत भएको छ। कसरी उपचार गराइराख्नु भएको छ अहिले चाहिँ आफ्नो श्रीमानको तपाईँहरूले?
अहिलेसम्म त केही पनि त्यस्तो पैसा पनि छैन।
हजुर,
अब कसरी उपचार गर्ने त्यो पनि थाहा छैन। अब के गर्ने होला।
जसले त्यो छुरा प्रहार गर्यो उहाँहरूबाट केही सहयोग पाइराख्नु भएको छ?
छैन, उहाँबाट केही सहयोग पाएको छैन।
हजुर
उहाँहरूलाई सहयोग गर्नुभन्दा हामीसँग नै छैन, कसरी सहयोग गर्नु हामीले भन्नुहुन्छ। हामीले अब के भन्नु अनि?
हजुर, कुरा भएको छ उहाँहरूसँग तपाईँहरूको? पछिल्लो समय जसले छुरा प्रहार गर्यो उहाँहरूसँग भेट्ने, कुराकानी गर्ने काम भएको छ, के छ?
उहाँहरूलाई त देख्न त देखेँ, तर सामान्य कुरा चाहिँ भएको छैन।
हजुर, के भन्नुहुन्छ उहाँहरू चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर माफी माग्ने ऊहरू केही त्यस्तो भएको छ, के छ त्यसमा?
त्यो गल्ती गरेँ भनेर माफी साफी केही मागेको छैन, उल्टो अझ धम्की देखाउँछ, आइज मार, तेरो छोरालाई जस्तो मारेको छ म त्योभन्दा नि बढी गरेर मर्छु भनेर अझै उल्टै धम्की दिन्छन् तिनीहरू।
ए, उसले धम्की दिन्छ
अनि मैले नि भने, अब मेरो बुढाको त यो हाल गरिस्, मेरो दुइटै बच्चालाई पनि मार, मलाई नि मार, अब गर्ने केही पनि क्षमता छैन हाम्रो भनेर मैले यति भने, तिमीहरूलाई पनि मारेर म फेरि जेल जान्छु भनेर त्यस्तो पनि धम्की दिएको थियो।
प्रहरीकै अगाडि त्यसो भन्ने?
त्यो केटीले।
त्यही त, पुलिसकै अगाडि भनेको कि के हो त्यो चाहिँ?
हजुर, पुलिसकै अगाडि भनेको।
ए, तपाईँहरूको दुईवटा सन्तान छोराछोरी होइन, अब दुईवटा छोरा, अब दुईवटा छोराको बुवा होइन, परिवारको आमा बुवाको जिम्मेवारी छ। अब आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति सहरमा कमाउन आएको आफ्नो श्रीमानको अहिले यो अवस्था देख्दै गर्दाखेरि परिवारमा कस्तो असर परेको छ होइन? बुवा आमाले के भन्नुहुन्छ अहिले? पक्कै पनि मानसिक रूपमा पीडा त होला, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त अब के भन्नु, अब पैसा छैन, अब कसरी उपचार गर्ने, के गर्ने, घर जग्गा बेचौँ भने नि त्यति आउँदैन भन्नुहुन्छ।
बेचेर पनि उपचार गर्न सक्ने सम्भावना छैन।
बेचेर पनि त्यति पैसा नि आउँदैन, उपचार पनि गर्न नसक्ने भयो भन्नुहुन्छ।
हजुर,
अब हामीले चाहिँ के गर्ने हो, कसो गर्ने, अब हस्पिटलमा नि पैसा चाहियो चाहियो भनेर मागेको मागै गर्नुहुन्छ। अब
अहिले कुन अस्पतालमा हुनुहुन्छ उहाँ चाहिँ?
इन्टरनेसनल हस्पिटल भक्तपुर।
कहाँ हो त्यो भनेको? भक्तपुरमा।
हजुर,
ए, अब यति बेला धेरैजनाले तपाईँको कुराकानी सुनिराख्नु भएको छ, पक्कै पनि पीडा छ होइन, कमाउनको निम्ति सहर आएको छोरो श्रीमान होइन, एउटा कोही बच्चाको बुवा यो अवस्थामा पुग्नु पक्कै पनि विडम्बनाको विषय हो। अब यति बेला धेरैजनाले हेरिराख्नु भएको छ, उहाँहरूमध्ये नै धेरैजनाले तपाईँहरूलाई सहायता पनि गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ त उहाँहरूलाई यति बेला तपाईँको श्रीमानको बारेमा होइन, सरकारवाला निकायहरूलाई पनि के भन्नुहुन्छ यो समय?
उहाँहरूलाई सहयोग गरिदिनु धेरै पुण्यको काम हुन्छ। सकेसम्म सबैजनाले दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहोला, मेरो श्रीमानको ज्यान बचाइदिनु होला सकेसम्म।
त्यही भन्नुहुन्छ।
अब जुन आफ्नो सबै थोक आफ्नै थियो,
हजुर,
आमा भने नि बाउ भने नि उही थियो मेरो, माइती माउलो मेरो कोही पनि थिएन, उहाँ मात्रै हुनुहुन्थ्यो मेरो। अब के गर्ने होला? अब दुईवटा बच्चा छ, दुईवटा बच्चाको नि बिजोग भयो।
माइतीहरूले के भन्नुहुन्छ यो घटनाको बारेमा? ज्वाइँलाई यस्तो भएको छ, के भन्नुभएको छ उहाँहरूले?
उहाँबाट त केही आशा पनि छैन, त्यस्तो वास्तै गर्दैन माइतबाट पनि।
आफ्नो भनेको उही मात्रै थियो। बाउ हुनुहुन्थ्यो, बाउले माया गर्नुहुन्थ्यो, बाउ अहिले बितेर जानुभयो। आमा भने नि बाउ भने नि उहाँ मात्रै हुनुहुन्थ्यो मेरो। अब के गर्ने हो?
उहाँको चाहिँ उपचार के गर्यो भने चाहिँ उहाँ निको हुन सम्भावना छ, के भन्नुभएको छ डाक्टरहरूले अहिलेको अवस्थामा?
उहाँको अब सकेसम्म उपचार चाहिँ भइरहेछ, अब पैसा चाहिँ धेरै नै लाग्छ अरे भनेर भन्नुभयो।
हजुर, कति लाग्ने अवस्था रहेछ अहिले चाहिँ?
अहिलेसम्म चाहिँ 4 लाख 4.5 लाख भए पुगिसक्यो होला।
खर्च त्यत्रो भइसक्यो।
खर्च त्यत्रो भइसक्यो।
हजुर
अब कसरी तिर्ने होला? अब उहाँको त ज्यान बच्यो बच्न चाहिँ,
हजुर।
अब हस्पिटलमा तिर्ने पैसा नै छैन। दुईवटा बच्चा पाल्दै स्कुल हालेको थियो, स्कुल पढाउँदै घरमा खाने लाउने पुगिरहेको थियो।
छोराहरूलाई पढाउनको निम्ति, आमा बुबा पाल्नको निम्ति नै काठमाडौँ आएर बस्नुभएको, अहिले यस्तो किसिमको अवस्था भएको छ होइन। यो घटनाको कारण अब परिवार पनि पक्कै पनि विक्षिप्त छ। तपाईँको आँखामा आँसुहरू देखिरहेका छौँ, आमाको आँखामा आँसु देखिरहेका छौँ। अब उपचारको निम्ति धेरैजनाले सहायता गरोस्, हाम्रो पनि कामना छ, अन्तमा पनि छौँ। आमा के भन्नुहुन्छ यति बेला धेरैजनाले तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ, छोरालाई बचाउनको निम्ति कसरी अपिल गर्नुहुन्छ यति बेला हेरिराख्नु भएको आम दर्शकहरूलाई?
म यही भन्न चाहन्छु, मेरो छोरालाई उपचार होस्। अब दुई दिन तिन दिनमा निकाल्नुपर्छ भनेको छ। मेरो पैसाको हुनाले म छोरालाई निकाल्नु सक्दिनँ। अब 3 दिन 4 दिनभित्र यो साथीभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गरिदिनु, हस्पिटल आएर मेरो छोरो निकालिदिनु विषय भएपछि त्यही भन्न चाहन्छु सर।
त्यही
हजुर, त्यही।
हस्, यो समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। भाइको छिटोभन्दा छिटो उपचार होस्, उनलाई सकुशल रूपमा देख्न पाइयोस्, हाम्रो पनि कामना चाहना र आस्था अनुसारको प्रार्थना पनि छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति।